नमस्कार, म सन्तोष। यतिखेर हामी तपाईँहरूलाई इलाम जिल्लाको तल्लो पाथिभराको दृश्य अवलोकन गराउँदैछौँ। तपाईँहरू देखिराख्नु भएको छ, मेरो पछाडि पूजाको कार्यक्रम चलिरहेको छ र यहाँको मन्दिर परिसरको दृश्य हामी तपाईँहरूलाई देखाउँदै। विशेष गरी फागुन, चैत, वैशाख र असोज, कार्तिक, मङ्सिर महिनामा भक्तजनहरूको भिड हुने र अन्य महिनामा सामान्य भक्तजनहरूको उपस्थिति रहने यस मन्दिरमा भक्तजनहरूबाट भेटी र दान कति सङ्कलन हुन्छ भन्ने विषयमा व्यवस्थापन समितिका अध्यक्ष यसो भन्नुहुन्छ।
रोङ गाउँपालिकाको मातहतमा सञ्चालित मन्दिर हो र अहिले चाहिँ हामी एक कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको सुरुवाती चरणमा छौँ।
योभन्दा अगाडि पनि तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, मै थिएँ।
के छ के अरे मन्दिरबाट भेटी सङ्कलन भएका कुराहरू केही भन्न मिल्छ?
मिल्छ नमिल्ने भन्ने कुरै छैन। हामी अब मासिक हिसाब सार्वजनिकै गरेर देखाउँछौँ।
हजुर
अघिल्लो कार्यकालको 3 करोड 66 लाख रुपियाँ आम्दानी हो यो मन्दिरको।
हजुर।
यो अघिल्लो महिना हाम्रो वैशाखमा चाहिँ लगभग 17 लाख बराबरको आम्दानी भएको र अहिले चाहिँ अब यो कति आज चौथो दिन अथवा पाँचौँ दिन हुँदैछ। त्यसो भएकोले अब हामी यो सम्पूर्ण यो हिसाब किताब चाहिँ मासिक महिनाको अन्तिममा सार्वजनिक गर्छौँ। यतिखेर हामीले 2 करोड अन्दाजी 2 करोड 30 लाख बराबरको काम गर्नुपर्ने छ अब यो साल चाहिँ। त्यसको लागि हामीले अब यो ठुलो भोल्युमको रकम भएकोले अब चाहिँ ठेक्का प्रक्रियाबाटै जाने कि भन्ने सोचाइमा छौँ। अब पालिकासँग यतिखेर छलफल भइराखेको छ।
यो मन्दिर विशेष गरी यही मन्दिर जुन मेन मन्दिर छ पूजा गर्ने ठाउँ हाम्रो होइन, त्यो ठाउँ चाहिँ के अरे मन्दिर बनाउने चाहिँ योजनामा हुनुहुन्छ तपाईँहरू?
हो हो हो, हजुर हजुर, योजनामा हुन्छौँ हामी।
नमस्कार,
गुरुको शुभ नाम बताइदिनु न।
मेरो चाहिँ यदुनाथ घिमिरे हो। अब पाथिभरा माताले चाहिँ अब जसरी शिवजीले चाहिँ मातालाई आफ्नो उहाँले इच्छा प्राप्ति गर्नुभयो, त्यसरी नै हाम्रो पनि माता पार्वतीले चाहिँ अथवा पाथिभरा माताले चाहिँ हामीले मागेका कुराहरू चाहिँ प्रदान गर्नुहुन्छ, दिनुहुन्छ भन्ने चाहिँ अब पुरै प्राय गरेर आस्था विश्वास भइसक्यो।
विश्वास राखिन्छ।
त्यस कारणले पनि विभिन्न ठाउँबाट सबैतिरबाट, अब यहाँ नेपालबाट मात्रै भन्नु भएन, दार्जिलिङ, सिक्किम, भुटान, आसाम होइन, दिल्ली, बम्बई, कलकत्ता, मद्रास सबैतिरको, त्यसमा अनि अस्ट्रेलिया, अमेरिका, यो सबैतिरबाट आउनुहुन्छ। मेचीनगर झापाबाट हुनुहुन्छ, उहाँले पनि 505 रुपियाँ दान तथा भेटी।
बिक्री वितरण कतिको हुँदैछ, के छ?
बिक्री वितरणमा यसपालि चाहिँ मन्दी छ हौ।
मन्दी छ हो। दर्शन गर्न कम्ती नै आउँदै हुनुहुन्छ कि क्या? दर्शन ए सदाको हेरी है।
कम्ती नै छ।
आज फेरि सोमबार पनि पऱ्यो, मङ्गलबार र शनिबार अलिक ज्यादा हुनुहुन्छ नि।
ज्यादा।
रोङ गाउँपालिकामा पर्ने तल्लो पाथिभराको विषयमा रोङ गाउँपालिकाका अध्यक्ष यसो भन्नुहुन्छ। यो मन्दिरको विषयमा थोरै बताइदिनु न। नयाँ मन्दिर बनाउने, निर्माण गर्ने योजना बनाउँदै हुनुहुँदो रहेछ होइन, के छ यसको बारेमा थोरै केही बताइदिनुहोस् न।
रोङ गाउँपालिकाको पाथिभरा मन्दिर उचाइ, आम्दानी र आस्थाको हिसाबले सबैभन्दा उच्च छ। वार्षिक आम्दानी 1 करोड 66 लाख गत वर्ष भएको थियो। हामीले पाथिभराको सुव्यवस्थापन गर्नलाई गुरु योजना बनाएर लागि परेका छौँ। यो वर्ष करिब 2 करोडको बराबरको एमाउन्टको टेन्डर ओपन भइसकेको छ र अब 25-30 लाखको अरू थप काम गर्ने तयारीमा छौँ। र यो वर्ष आवश्यक पूर्वाधारहरू केही मात्रामा सम्पन्न हुने तयारीमा छ अन्तिम चरणमा। र आगामी वर्ष मन्दिरलाई कसरी बनाउने भन्नेतर्फ रोङ गाउँपालिका केन्द्रित छ। आएका भक्तजनलाई कसरी, धार्मिक पर्यटकलाई कसरी हाम्रो कोसेली कृषि उत्पादनसँग जोड्न सकिन्छ, चौतर्फी यहाँको गन्तव्यहरूसँग कसरी पुर्याउन सकिन्छ, आर्थिक गतिविधि चलायमान पार्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरूमा गाउँपालिकाले काम गर्दैछ।
नयाँ मन्दिर जुन अहिलेको संरचना जुन छ नि मन्दिरको, त्यसलाई नयाँ संरचना बनाउने कुरा चलिरहेको थियो। त्यो मन्दिरको लागि मात्रै के छ केही बजेटको,
भक्तजनले दान गर्ने हो, त्यही आम्दानीमा केही पैसा पालिकाले थपेर काम गर्ने हो।
सरकारी बजेटहरू केही?
सरकारी बजेट प्रदेशले आश्वासन दिएको छ, यो वर्ष 10 लाख मात्रै दिनुभएको छ। आगामी वर्ष 1 करोडसम्म दियो भने थप काम गर्न सकिन्छ।
धन्यवाद सर।
धन्यवाद।